मलाई यो बच्चाको आमाले कहीँ गएर पनि बाँचेर गरी खाने आधार दिएन। मलाई उसले सिधै रोही कराई गरिदिँदा भइहाल्छ भनेर, उसले विभिन्न किसिमका यस्तो देखाइदिँदा भइहाल्छ भनेर मलाई मार्ने नै मात्रै प्रयास गरिरह्यो।
क्याम्पेन चलाउन साथीहरू साथीहरू रेडी हुनुहोला। मिसिङ डाँडादेखि बस पार्क एरिया हुँदै कलङ्कीसम्म जाने निर्णय गरेका छौँ।
अहिले हुँदा हुँदा यो बच्चा शुद्ध मर्दा केही हुँदैन, मलाई केही फरक पर्दैन, मैले छाक छोड्न पर्दैन, जुठो बार्न पर्दैन, तैँले जहाँ गएर जे गर्न सक्छस् गर भनेर भनिसकेपछि मेरो कहीँ गएर केही गर्ने आधार रहेन।
ल साथीहरू, पानी आएको छ, पानी खाऊ।
अब हजुरहरू नि भनिदिनुहोस्, मैले के आत्महत्या गरेर मर्नु राम्रो कि यो दुईटा बच्चाको लागि बाँचेर केही गर्न राम्रो? हामीलाई म सुदन गुरुङज्यूलाई स्वयं भेट्न जाँदा सुदन गुरुङको त्यो एकजना जेम्स कार्की भन्ने हुनुहुँदो रहेछ, उहाँले हामीलाई 5000 रुपियाँ पैसा जति बेला हामीलाई दुःख परेको थियो र उहाँ भट्टा गएको थियौँ आजभन्दा लगभग 2 महिना अगाडि, उहाँले त्यो 2 महिना अगाडि 5000 रुपियाँ पैसा दिएर हामीलाई तर्काइदिनु भयो।
हेलो राइडर साथीहरू, कता कता हुनुहुन्छ? हामी क्याम्पेन चलाउन जान आँटेको, को को रेडी
हामी बोल्न नसक्ने भएर होला सायद, हामी कहीँ गएर अब हुन त नपढेको मान्छे र बोल्न नसक्ने मान्छेको नेपालमा के नै काम छ र।
सरहरू कता कता हुनुहुन्छ? हामी क्याम्पेन चलाउन जाने निर्णय भएको छ।
तर यति के भने मेरो बेकरीमा मैले 17-18 जना काम गर्ने मान्छे राखेर काम लगाएको थिएँ। अहिले पनि मलाई 4-5 लाख रुपियाँ पैसा भयो भने 4-5 जना काम गर्ने अरू मान्छेले काम दिन सक्थेँ।
कृपया सरहरू साइड रोकिदिनुहोस् न है।
त्यति आँट हिम्मत चाहिँ थियो, यो दुईटा बच्चाको भविष्य बनाउन सक्ने थिएँ।
हाम्रो राइडरहरू आउँदैछ, कृपया साइड रोकिदिनुहोस् न है।
मलाई यो बच्चाको आमाले कहीँ गएर पनि बाँचेर गरी खाने आधार दिएन।
म समीक्षा गर्न विनम्र अनुरोध गर्दछु।
मलाई उसले सिधै रोही कराई गरिदिँदा भइहाल्छ भनेर, उसले विभिन्न किसिमका यस्तो देखाइदिँदा भइहाल्छ भनेर मलाई मार्ने नै मात्रै प्रयास गरिरह्यो।
क्याम्पेन चलाउन साथीहरू साथीहरू रेडी हुनुहोला। मिसिङ डाँडादेखि बस पार्क एरिया हुँदै कलङ्कीसम्म जाने निर्णय गरेका छौँ।
अहिले हुँदा हुँदा यो बच्चा शुद्ध मर्दा केही हुँदैन, मलाई केही फरक पर्दैन, मैले छाक छोड्न पर्दैन, जुठो बार्न पर्दैन, तैँले जहाँ गएर जे गर्न सक्छस् गर भनेर भनिसकेपछि मेरो कहीँ गएर केही गर्ने आधार रहेन।
ल साथीहरू, पानी आएको छ, पानी खाऊ।
अब हजुरहरू नि भनिदिनुहोस्, मैले के आत्महत्या गरेर मर्नु राम्रो कि यो दुईटा बच्चाको लागि बाँचेर केही गर्न राम्रो?
अगाडि आउनु होला, पानी आइसकेको छ।
बच्चाको लागि केही गर्नु पर्यो।
बच्चाको लागि केही गर्नको लागि अब मसँग मैले गर्न सक्ने केही अवस्था छैन। आज यो बच्चा लिएर बाटामा फुटपाथमा बसेको छु।
हाम्रो बिचमा चाहिँ विनम्र आग्रह गर्न चाहन्छु।
मलाई हजुरहरू सबै सहयोगी मनले चाहिँ 4-5 लाख रुपियाँ पैसा सहयोग उठाइदिनु भयो भने म यो बच्चाको भविष्य पनि बनाउन सक्ने थिएँ र केही गरेर फेरि त्यही उद्योगलाई सञ्चालनमा ल्याउन सक्ने थिएँ।
हामी हाम्रो साथीहरू सर के आमा।
अब नाम त त्यो नाम नभए नि अर्को कम्पनी दर्ता गरेर मैले त्यही मेसिनहरूबाट केही काम गर्न पाउने रहेछु।
नानु पानी पिने,
मलाई त्यतिका लागि हजुरहरू समक्ष केही सहयोग माग्दैछु। आज म आज साँच्चै नै एउटा धेरै ठुलो पीडित छु।
पानी पिने बाबा, पानी पिने।
अब एउटा फटाले गर्दा अर्को पीडित पनि फटा हुन्छु भने मैले आत्महत्या गरेर मर्नुदेखि बाहेक अरू मेरो विकल्प छैन। म मर्न चाहन्न, यो दुईटा बच्चालाई टुरा बनाउन चाहन्न। यसका लागि मलाई हजुरहरूले केही सहयोग गरिदिनुहोस् न है। हजुरहरूको एउटा सानो सानो सहयोगले हाम्रो जिन्दगी बाँच्छ भने हामी नेपालमा 3 करोड जनसङ्ख्या छौँ, देश विदेशमा छौँ, तर मलाई यत्रो रकम चाहिँदैन। 4-5 लाख रुपियाँ पैसा जुट्यो भने मेरो भविष्य बन्थ्यो, यो मेरो बच्चाको भविष्य बन्थ्यो, स्कुल जान पाउँथे।
हामी सबैजना भोलि 10 बजे यहाँ भेला हुनेछौँ है। सबैजना यहाँ साथीहरू भेला हुनको लागि आज क्याम्पेन चलाउने कुरा भएको छ।
एकैजनाले सक्नुहुन्न, तर सबैजनाले गर्दाखेरि त मलाई राम्रै सहयोग हुन्थ्यो होला।
कताजनाको टिम गरेर जाने निर्णय भएको छ। को रेडी हुनुहुन्छ सबैजना अगाडि आइदिनु होला।
म यही भन्न चाहन्छु।
सर लिनु, सर पानी लिनु, पानी पिनु, चिन्ता त लिनु पर्दैन।
मेरो एउटा किराले पाएको हो, मैले निमेक गरेर भाँडा माझेर कराएको छु। मेरो छोरी किन मार्यो त?